Hello, welcome to the channel. हाम्रो च्यानलमा तपाईँहरूलाई फेरि स्वागत छ। हामी फेरि नयाँ भिडियो लिएर आएको छौँ होइन। अनि एउटा लेटर आएको छ मेरो हातमा, एउटा चिठी आयो होइन। अब हामी फेरि नयाँ एडभेन्चरको लागि चाहिँ एउटा इन्भिटेसन आएको छ हामीलाई। सो एउटा छिटै नयाँ इन्भिटेसनको चाहिँ भिडियो आउनेवाला छ। एक्चुली योपालि चाहिँ हाम्रो फर्स्ट इन्टरनेसनल ट्रिप हुनेवाला छ। हामी चाहिँ अब पहिलोचोटि इन्डिया जाँदैछौँ। काठमाडौँबाट कोलकातासम्म हाम्रो ड्राइभ गरेर जाँदैछौँ होइन। र त्यसको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एम्बेसी अफ इन्डियाको चाहिँ हामीले यो भेहिकल पर्मिट भनेर त्यो सबै पाइसकेका छौँ होइन। यस्तो टाइपको भेहिकल पर्मिट हुन्छ। अब यो पर्मिट त आयो इन्डियन एम्बेसीबाट होइन। अब प्लान के छ भने अब हामी काठमाडौँदेखि कोलकातासम्म जाने प्लान छ। ड्राइभ गरेर जाने हो, आफ्नै गाडी लिएर जाने हो। अनि त्यसपछि काठमाडौँदेखि विराटनगरसम्म जान्छौँ। अनि विराटनगरबाट चाहिँ कोलकाताको हाम्रो त्यो जर्नी चाहिँ हामी स्टार्ट गर्छौँ। टेक्निकली इन्डिया चाहिँ हामी विराटनगरबाट चाहिँ स्टार्ट गर्नेवाला छौँ। काठमाडौँदेखि विराटनगरसम्मको सम्पूर्ण बाटोको जानकारीहरू तपाईँले हाम्रो भिडियोबाट पाइहाल्नुहुन्छ। अनि मोस्ट प्रोभाब्ली हामी चाहिँ अब यो बिपी र हाइवेबाट जाँदैनौँ। अस्तिको त्यो फ्लडको कारणले गर्दाखेरि बिपी हाइवे चाहिँ लगभग त्यो ध्वस्त भएको छ। त्यहाँ बाटो पनि अलिकति राम्रो छैन अहिले होइन, कन्डिसन राम्रो छैन, त्यो एक्सपेक्ट गरिन्छ। त्यो भएको भएर चाहिँ हामी यो चापागाउँबाट चाहिँ हेटौँडा निस्केर अनि हेटौँडाबाट सिन्धुली हिँडेर जाने प्लान चाहिँ छ। त्यसरी विराटनगर जाने अनि विराटनगरबाट चाहिँ हामी बिहानै हिँडेर त्यसपछि कोलकाता पुग्ने हाम्रो प्लान छ। लगभग 500, 550 किलोमिटर चाहिँ डिस्टेन्स कभर गर्नुपर्ने हुन्छ विराटनगर टु कोलकाता है। अब यो इन्डियन एम्बेसीको पर्मिट लिनको लागि चाहिँ हामीले एकजना एजेन्ट हायर गरेका थियौँ। एजेन्टको के भन्छ, त्यही इन्डियन एम्बेसीको नजिकै त्यो एजेन्सीहरू हुन्छ। त्यहाँ गएर कन्ट्याक्ट गर्नुभयो भनेदेखि उनीहरूले चाहिँ त्यो बाँकी प्रोसेसिङ गर्ने, के कति लाग्ने, त्यो सबै कुराहरू तपाईँको गाडी अनुसार होइन, त्यो रेटहरू सबै बताइदिने, कति टाइम लाग्छ, त्यो सबै कुरा जानकारी चाहिँ गराइदिनुहुन्छ। एकदमै इजी छ। आफ्नो गाडीको ब्लु बुक चाहिन्छ, इन्सुरेन्स चाहियो होइन, अनि त्यसपछि एउटा कभर लेटर चाहिन्छ यदि कम्पनीको नाममा हो भने, अथवा व्यक्तिको नाममा हो भनेदेखि नागरिकताहरू चाहियो। अनि कम्पनीको नाममा गाडी छ भनेदेखि चाहिँ अब प्यान सर्टिफिकेटहरू, त्यस्तो टाइपको डकुमेन्ट्सहरू लगेर तपाईँले त्यहाँ बुझाएर पैसा बुझाइसकेपछि चाहिँ तपाईँले त्यो पाउनुहुन्छ। अनि त्यसपछि ब्याङ्क ग्यारेन्टीको पनि एउटा रिक्वायरमेन्ट हुँदो रहेछ। तर त्यो ब्याङ्क ग्यारेन्टीको रिक्वायरमेन्टलाई चाहिँ तपाईँले त्यहीँ गएर कुरा गरेर त्यो बुझ्न सक्नुहुन्छ त्यसको बारेमा होइन। अब त्यही हो। अब फर्स्ट इन्टरनेसनल ट्रिप हुँदैछ। इन्टरनेसनल ड्राइभिङ लाइसेन्स छैन, नेपालको लाइसेन्स नै लिएर जाने हो। होपफुली अब त्यसले काम गर्छ होला, किनकि धेरैजना मान्छेहरू अब इन्डिया नेपाल ड्राइभ गरेर जाने, अब म पहिलो मान्छे होइन। त्यो भएर त्यस्तो ड्राइभिङ लाइसेन्सको केही पनि समस्या पर्छ जस्तो मलाई लाग्दैन। बाई the way, कोलकातामा चाहिँ एउटा कन्फरेन्स छ, त्यो कन्फरेन्सको लागि जान लागेको हो। यत्तिकै घुम्न मात्रै गइरहेको छैन। अब यो चाहिँ भिजिट विथ पर्पोज, एउटा पर्पोजको लागि, कामको लागि चाहिँ गइरहेको भएर चाहिँ अब यसै क्रममा भिडियो पनि लिएर आउन पाइन्छ। त्यो चाहिँ अब तपाईँहरूलाई देखाउन पाउँदाखेरि I'm very excited है। त्यो भएको कारणले गर्दाखेरि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भनेदेखि चाहिँ कृपया हाम्रो युट्युब च्यानललाई अहिले नै तुरुन्तै सब्सक्राइब गरिदिनु। हाम्रो काठमाडौँदेखि विराटनगरसम्मको यात्रा, विराटनगरदेखि कोलकातासम्मको यात्रा, अनि त्यो यात्रामा चाहिँ हामीले जुन जुन एडभेन्चरहरू जस्तो जे एक्सपिरियन्स हामीले प्राप्त गर्छौँ, त्यो कुरा चाहिँ हामी भिडियो मार्फत तपाईँहरूलाई के भन्छ, सेयर गर्न चाहिँ हामी कोसिस गर्नेछौँ होइन। त्यो भएको भएर चाहिँ प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि स्टे ट्युन्ड, त्यो बेल आइकन पनि त्यो थिचेर राख्नु, सो that मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको उसमा चाहिँ नोटिफिकेसन जाओस् होइन, युट्युबमा तपाईँहरूको नोटिफिकेसन आओस्। त्यसको लागि चाहिँ यति भन्दै आजको यो भिडियो चाहिँ म एन्ड गर्छु। So I would like to welcome you है। हाम्रो काठमाडौँदेखि कोलकातासम्मको एडभेन्चरमा चाहिँ तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। यो भिडियो मार्फत मैले निम्तो पठाएँ, त्यो भएको भएर भिडियो चाहिँ आउन साथ हेरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु है त।